はい、皆さんこんにちは。आज पनि नयाँ भिडियो लिएर आएको छु है त। आज पनि JLPT N3 लेभलको चाहिँ 30 वटा है भोक्याबुलरी हो। आज टाइम रिलेटेड भोक्याबुलरी भएर यो चाहिँ अब डेली ल्याङ्ग्वेजमा पनि एकदमै युज हुने भएर राम्रोसँग पढौँ है त। हाई, ओके, स्टार्ट गर्नु गएँ। सुरुको यो खान्जी के हो? यो त सुनिरहेको होला है, सजिलै होला है सायद। होन्जिचु भनेर भन्छ यसलाई प्रोनाउन्सिएसन होन्जिचु। मिनिङ के होला त? सो आज भन्छ, आजको चाहिँ पोलाइट भर्जन अथवा क्यौको पोलाइट भर्जन चाहिँ होन्जिचु भनेर भनिन्छ है त। सुन्नुभयो होला है होन्जिचु भनेर। जस्तो कि होन्जिचु वा किच्यौ न ओजिकान इतादाकी आरिगातो गोजाइमासु। है, आज चाहिँ एकदम भ्यालुएबल होइन टाइम चाहिँ दिनुभएको भएर एकदम धन्यवाद भन्ने जस्तो साउन्ड हो है। यो चाहिँ नर्मली अब इन्टरभ्यू सकेपछि अथवा कुनै खाइगी मिटिङ भयो, कुनै तपाईँलाई चाहिँ केही चान्स दियो होइन, त्यो बेलामा चाहिँ यो हरफ बोलिन्छ। जस अब आइटीले चाहिँ तपाईँलाई कुनै इम्पोर्टेन्ट टाइम होइन तपाईँलाई चाहिँ दियो, त्यो अवस्थामा चाहिँ किचोना ओजिखान भनेर पनि भनिन्छ। किचोको खान्जी पनि याद गर्दा बेटर है त। होन्जिचु त भइहाल्यो है। त्सुगी यो के होला त त्यसो भए? यसलाई भन्छ होन्नेन भनेर भन्छ। होन्नेन भनेको यो वर्ष भन्ने जस्तो मिनिङ हो। यो वर्षलाई अर्को पनि के थियो अरे? कोतोसी थियो हो। कोतोसीको पोलाइट भर्जन है यो त। हाई, ओके, होन्नेन म योरोसिको ओनेगाइसिमास होइन। सो यो वर्ष पनि योरोसिको ओनेगाइसिमास भन्ने टाइपको सेन्स हो। नर्मली यो चाहिँ ओस्योगाचुमा न्यु इयरमा प्रयोग गर्ने हरफ हो होइन। ओस्योगाचु ओमेदेतो गोजाइमास, होन्नेन म योरोसिको ओनेगाइसिमास अथवा कोतोसी म योरोसिको ओनेगाइसिमास भनेर बोल्ने चलन छ। हाई, त्यसो कि जाउँ। यो के होला? यो अलिकति अप्ठ्यारो हुन सक्ला। के भन्छ यसलाई प्रोनाउन्सिएसन थाहा छ? हाई, योकुजिचु भनेर भनिन्छ। योकुजिचु यसको मिनिङ भनेको चाहिँ त्यसको भोलिपल्ट भन्ने मिनिङ है। त्यसको भोलिपल्ट भनेको के हो? जुन दिन इन्डिकेट गर्छ त्यसको भोलिपल्ट, जस्तो कि तान्जोबीको भोलिपल्ट होइन, अब सिकेन भएको भोलिपल्ट, जुन भोलिपल्ट भन्छौँ नि हो त्यसलाई चाहिँ योकुजी चुगिनो हि भन्ने चाहिँ मिनिङ हो क्या यसको है त। है, ओके, JLPT सिकेन नो योकुजिचु नोमिखाई नि इकिमासिता। ओके, JLPT इक्जामको चाहिँ भोलिपल्ट चाहिँ नोमिखाइमा अथवा पार्टी गर्न गएँ भन्ने टाइपको सेन्स हो है। सो योकुजिचु भनेको भोलिपल्ट, जुन दिन हो त्यसको भोलिपल्ट भनेर भन्दाखेरि चाहिँ योकुजिचु प्रयोग गरिन्छ। खान्जी याद गरौँ है। त्यो चाहिँ जाउँ। यो के को होला त खान्जी त्यसो भए? यसलाई भन्छ जेनजिचु भनेर भनिन्छ है त। जेनजिचु, जेनजिचु भनेको अघिल्लो दिन भन्ने टाइपको सेन्स हो है त। अघि चाहिँ अब योकुजिचु भनेको छ त्यसको भोलिपल्ट, यो चाहिँ अघिल्लो दिन, कुनै दिनको अघिल्लो दिन यो चाहिँ है त। जस्तो कि खाइकिनो जेनजिचु नि सिर्यो हो साकुसेसिमास। सो खाइकी मिटिङको चाहिँ अघिल्लो दिन होइन, अघिल्लो दिन हो। अघिल्लो दिन चाहिँ सिर्यो भनेको चाहिँ कुनै पेपरहरू होइन, कागजपत्रहरू, डकुमेन्टहरू चाहिँ तयार गर्छु भन्ने टाइपको सेन्स हो यो। साकुसेईको मिनिङ पनि याद गरौँ है। लास्टको साकुसेई सिमासको साकुसेई कम्प्लिट गर्नु भन्ने मिनिङ हो है। जेनजिचु। यो चाहिँ जाउँ। यो के होला त? यसलाई भन्छ सो तौजिचु भनेर भन्छ। तौजिचु मिनिङ के होला त तौजिचुको? एक्ज्याक्ट यो दिन भनेर भन्दैन कि तौजिचु भनेको त्यो दिन भन्ने टाइपको सेन्स मात्रै हो क्या। That day है, that day भन्ने टाइपको चाहिँ यसको मिनिङ हो। जस्तो कि तौजिचु वा किबुन वा योकु नकात्ता भनेर भनेको छ है। त्यो दिन चाहिँ मेरो किबुन हुन्छ नि, मेरो स्वास्थ्य स्थिति अथवा मेरो मुड चाहिँ त्यति राम्रो थिएन भन्ने टाइपको सेन्स हो है। त्यो दिन भनेर के भन्नु भने त्यो आइटीलाई चाहिँ थाहा छ, त्यो दिन चाहिँ मेरो त्यस्तो राम्रो दिन थिएन अथवा त्यो दिन चाहिँ म यस्तो भएको थियो उस्तो भएको थियो होइन भन्छौँ नि त्यो दिन भनेर भन्दाखेरि। त्यो कुराको बिचमा त आइसकेको हुन्छ नि त्यो दिनको हानासी के हो भनेर होइन, त्यसलाई इन्डिकेट गर्नु पर्दैन। जस्तो कि तान्जोबीको दिन हुनसक्छ होइन, अब त्यसलाई पनि त्यो दिन एकचोटि तान्जोबी दिन भनिसकेको छ भने, बर्थडे भनेर भनिसकेको छ भने त्यो दिन यस्तो थियो भनेर भन्न मिल्छ नि हो। त्यो दिनलाई चाहिँ तौजिचु भनेर भन्ने हो है। यहाँ त्यस्तै अर्को जाउँ है। यो के होला? सबैले किनौ भनेर भन्नु होला है। है, किनौ पनि हो, साकुजिचु पनि हो यो है। किनौ अब खान्जी एउटै हुन्छ, तर साकुजिचु भनेर चाहिँ पोलाइट भर्जन है त। साकुजिचु भनेर भन्छ है त। प्रोनाउन्सिएसन गर्दा साकुजिचु भनेर भन्दाखेरि बेटर है। ओके, साकुजिचु वा इरोइरो आरिगातो गोजाइमास्ता भनेर भनेको छ है। सो हिजो चाहिँ एकदम धेरै इरोइरो के के गरिदिनु भयो होइन, धन्यवाद भन्ने टाइपको सेन्स हो है। उसलाई सेवा गरिदिनु भयो होला होइन, विभिन्न प्रब्लमहरू गरिदिनु भयो होला। सो त्यो चाहिँ साकुजिचु भनेको चाहिँ के अरे किनौको पोलाइट भर्जन भनेर बुझ्नु होला है त। है, त्यसो कि जाउँ। यसलाई के हो त त्यसो भए? अघि साकुजिचु हो नि, यो साकुनेन है, साकुनेन मा पोहोर साल भन्ने टाइपको सेन्स हो है। पोहोर साललाई अर्को के भन्छ अरे? हाई, क्योनेन भन्छ है, क्योनेन। सो खान्जी चाहिँ फरक हुन्छ है क्योनेनको। सो साकुनेन हो यो चाहिँ है त। हाई, ओके, साकुनेन नो सानगात्सु नि निहोन नि किमासिता। सो पोहोर सालको तिनको महिनामा, तिनको महिना भनेको के हो?
जनवरी फेब्रुअरी मार्च हैन, मार्चमा चाहिँ जापान आएको भन्ने टाइपको सेन्स हो है। साकुनेन चाहिँ अलिक पोलाइट भर्जनको है, क्योनेनको पोलाइट भर्जन है। त्यसै जाउँ, यसलाई के भन्ला त? यो पनि एकदमै युज गर्छ, यसलाई भन्छ सेन्जिचु। सेन्जिचु, सेन्जिचु भनेको चाहिँ अघिल्लो दिन भन्ने टाइपको सेन्स हो है। नर्मली चाहिँ अब हिजोलाई अब साकुजिचु भन्ने छ भने अस्तिबाट त्योभन्दा अघिल्लो दिन, त्योभन्दा अघिल्लो दिन, त्योभन्दा अघिल्लो दिन कुन छ नि त्यो दिन, जस अब पास्ट चाहिँ पास्ट हो, बितेको दिन हो हैन, अघिल्लो दिन भनेपछि, तर अलिक नजिकको क्या हैन, 2-4 दिन अघि हैन, एक डेढ हप्ता अगाडि दिनसम्मलाई चाहिँ सेन्जिचु भनेर भनिन्छ क्या, अघिल्लो दिन भन्ने टाइपको यसको मिनिङ हो। जस्तो कि सेन्जिचु एगाओ मिनी इकिमास्ता, अघिल्लो दिन के अरे फिल्म हेर्न गएँ भन्ने टाइपको सेन्स। नेपालीमा भन्छौँ नि हामीले अस्ति फिल्म हेर्न गएँ भन्छौँ नि हामी, कुन अस्ति त होइन, ठ्याक्कै अस्ति पनि हुनसक्ला, त्योभन्दा अघिल्लो दिन पनि होला होइन, एक हप्ता अगाडि पनि हुनसक्ला नि त हो। त्यस्तै गरी यो सेन्जिचुलाई युज गरिन्छ है त। हाई, त्यहाँ जाउँ। हाई, यो चाहिँ गाह्रो होला है सायद। हाई, यसलाई चाहिँ भन्छ ज्यौजुन भनेर भन्छ। ज्यौजुन, ज्यौजुन भनेको चाहिँ महिना, एक महिनामा कति दिन हुन्छ? लगभग लगभग 30 दिन है। अब 31 दिन पनि होला होइन, 31 दिन पनि हुनसक्छ, अब 29 दिन पनि कहिलेकाहीँ हुनसक्छ, 28 दिन पनि कहिलेकाहीँ हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। नर्मली 30 दिनको एउटा हिसाबले मानौँ होइन, 10-10 दिनले छुट्याउँछ क्या, बुझ्नुभयो? अगाडिको 10 दिन, बिचको 10 दिन, लास्टको अब 10 दिन बाँकी हुन्छ कि अथवा 11 दिन बाँकी हुन्छ कि अथवा 9 दिन बाँकी हुन्छ, त्यो त्यसअनुसार छुट्याउँछ क्या हो। अघिल्लो जुन 10 दिन हुन्छ नि, 1 तारिकबाट 10 तारिकसम्म हो, त्यसलाई चाहिँ ज्यौजुन भनेर भनिन्छ है त। ज्यौजुन, first 10 days of the month है त। यसको मिनिङ चाहिँ कोनगेचु नो ज्यौजुन उरियागे वा योकात्ता। सो यो महिनाको चाहिँ पहिलो 10 दिन, सुरुको 10 दिन चाहिँ उरियागे भनेको सेल्स हो, सेल्स चाहिँ राम्रो थियो भन्ने टाइपको सेन्स हो है। त्यस्तै गरी अब बिचको 10 दिनलाई के भन्ने त? 11 तारिकबाट 20 तारिकसम्मको अवधिलाई के भन्ने त भन्दाखेरि च्युजुन भनेर भन्छ। यही खान्जी हो च्युजुन है त, च्युजुन छ च्युजुन। 来月の中旬に韓国へ旅行に行きます。हो कति है। हाई, अर्को हप्ता, अर्को महिनाको चाहिँ बिचको 10 दिन भनौँ न, बिचको 10 दिन चाहिँ, महिनाको बिचको 10 दिन चाहिँ खानकोकु होइन, खानकोकु भनेको कोरिया, कोरियातिर चाहिँ भ्रमणको लागि जान्छु भन्ने टाइपको सेन्स हो है। त्यस्तै गरी लास्ट 10 डेज बाँकी हो, यस 21 तारिकभन्दा माथिल्लो कति दिन बाँकी छ त्यतिलाई के भन्ने त भनेर भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ गेजुन भनेर भनिन्छ। यो खान्जी गेजुन है, गेजुन है त। ओके, कोनगेचु नो गेजुन मादे नि रेपोतो हो दास्तिको दसाई। सो यो महिनाको चाहिँ गेजुनसम्ममा, गेजुनसम्म भनेको चाहिँ नर्मली 21 तारिकबाट अब कति महिना कतिसम्म छ लास्ट होइन, त्यतिसम्म चाहिँ रिपोर्ट चाहिँ दासु गर्नुहोस् होइन, सबमिट गर्नुहोस् भन्ने चाहिँ यसको मिनिङ हो। त्यो सम्झिनु है। ए त ज्यौजुन उयोको खान्जी आउँछ, च्युजुन बिचको खान्जी आउँछ, गेजुन सीताको खान्जी आउँछ है। सो ज्यौजुन, च्युजुन, गेजुन है त, याद गर्नु होला। जो जाउँ है। यसलाई के भन्छ? यो पनि गाह्रै होला है अलिकति है। यसलाई भन्छ सिनिया भनेर भनिन्छ है त। सिनिया, सिनिया भनेको चाहिँ रात, रात के अरे लेट नाइट क्या, लेट नाइट इङ्ग्लिसमा भन्नुपर्दाखेरि है, अलिकति अबेर रात भन्ने टाइपको सेन्स हो है। है, 私はいつも深夜でコンビニの仕事をしている。 So म चाहिँ जहिले पनि रात, अबेर रातसम्म चाहिँ कम्बिनीको काम गरिरहेको हुन्छु भन्ने टाइपको सेन्स हो। सो सिनिया भनेको लेट नाइट है त। है, फुकाइको खान्छ है, अगाडिको चाहिँ फुकाइको योरू भइहाल्यो है। जो जाउँ है। यसलाई के भन्छ? सजिलो होला है सायद। सुजिचु भनेर भन्छ है। सुजिचु, सुजिचु भनेको केही दिन भन्ने टाइपको सेन्स हो, केही दिन, सुजिचु है। ओके, सोनो टास्क हो खानसै सुरुनु नि सुजिचु खकारू। सो यो टास्क चाहिँ, त्यो टास्क चाहिँ सकाउनको लागि यो खानसैको नि याद गरौँ है, खान्जी खानसै सुरुनु नि खानसै, सो कम्प्लिट गराउनको लागि केही दिन लाग्छ भन्ने जस्तो मिनिङको है, सुजिचु केही दिन है त। है, त्यस्तै अर्को जाउँ, यो के होला त? यो यसलाई भन्छ योरु र नाखा हो त होइन, यसलाई भन्छ प्रोनाउन्सिएसन यो नाखा भनेर भन्छ, रातको बिचमा भन्ने टाइपको सेन्स हो यो नाखा है त, यो नाखा। ओके, निहोन देवा यो नाखा नि आरुइतेमो आन्जेन्दा भनेको छ। जापानमा चाहिँ रातको बिचमा हिँडे पनि एकदम सेफ हुन्छ भन्ने टाइपको सेन्स। अब बिस्तारै यताउता आपराधिक घटना पनि बढिरहेको छ बढ्नु त होइन, त्यही पनि अब अरू कन्ट्रीको तुलनामा आन्जेन चाहिँ आन्जेन नै छ होइन। सो जापानमा रातको बिचमा हिँडे पनि अब सेफ नै हुन्छ भन्ने टाइपको सेन्स हो है त, आन्जेन्दा है। त्यो चाहिँ जाउँ, यो के को खान्छ हो? यो पनि सजिलै हुनुपर्ने हो, सायद सुन्नुभयो होला है। गेन्जाई भनेर भन्छ, गेन्जाई, गेन्जाई भनेको के हो? अहिले प्रेजेन्ट, एट प्रेजेन्ट भन्ने चाहिँ यसको मिनिङ हो है त, गेन्जाई है।
यो प्रेजेन्ट, फ्युचर अनि प्रेजेन्ट, पास्ट, फ्युचर भन्ने हुन्छ नि हैन। सो गेन्जाइ चाहिँ प्रेजेन्ट भयो, अनि त्यसै गरी पास्टलाई चाहिँ खाको भन्छ, सायद अहिले एकछिनमा आउँछ होला खाको, अनि फ्युचरलाई चाहिँ मिराई भनेर भन्छ है त। है, त्यसमध्येको एट प्रेजेन्ट भन्ने चाहिँ यो। ओके, वताशी वा गेन्जाइ हितोरी गुरासी, यो पनि याद गर्नु होला है। अगाडिको हितोरी भइहाल्यो, अनि यो चाहिँ गुरासी, कुरासीको गुरासी हुन्छ। सो हितोरी गुरासी भने चाहिँ एक्लै बस्ने भन्ने चाहिँ टाइपको चाहिँ यसको मिनिङ हो। म चाहिँ अहिले एक्लै बसिरहेको छु भन्ने जस्तो मिनिङ हो हैन। एक्लो सेखाचु गरिरहेको छु, एक्लै बसिरहेको छु भन्ने टाइपको सेन्स हो। नर्मली हितोरी गुरासी भने चाहिँ एउटा हेयामा चाहिँ आफ्नो एउटा एकजनाको मात्रै सेखाचु गर्नुलाई चाहिँ हितोरी गुरासी भनेर भनिन्छ है त। सो वताशी वा गेन्जाइ हितोरी गुरासी शितेमासु। हाइ, त्यसै जाउँ। खाको आयो है, खाको यो चाहिँ खाको, खाको भनेको पास्ट हो है त, पास्ट। हाइ, ओके, खाको नो चुराई ओमोइ ओ वासुरेता होगा इ। हाइ, खाको भनेको पास्टको हैन, पास्ट बितेको भनेर बुझ्दा पनि बितेको चाहिँ एकदम चुराई भनेको पेनफुल हैन, पेनफुल ओमोइ भनेको चाहिँ आफ्नो फिलिङ्स हैन, त्यो चाहिँ के अरे बिर्सिँदा राम्रो हुन्छ भन्ने टाइपको सेन्स हो है त। आफ्नो पहिलाको चाहिँ पास्टको चाहिँ एकदम पीडादायक हैन, क्षण पीडादायक पलहरू चाहिँ बिर्सिँदा राम्रो हुन्छ भन्ने चाहिँ यसको मिनिङ हो है त, खाको। चुकी जाउँ। है, यसलाई के भन्छ? तादा अनि इमाको खान्जी भइहाल्यो, तादाइमा भनेर भनिन्छ। तादाइमा भने पनि इमाको पोलाइट भर्जन है त, इमाको पोलाइट भर्जनलाई तादाइमा भनेर भन्ने हो। यो बिजनेस सिनहरूमा प्रयोग गरिन्छ है, इमालाई तादाइमा भनेर भन्छ। ओके, यामादा वा तादाइमा सोतोनी देतेइमास। यामादा चाहिँ अहिले बाहिरतिर गइरहेको छ भन्ने टाइपको सेन्स हो। अब ठ्याक्कै अब यो अहिलेकै मिनिङ हुन्छ है, फेरि तादाइमा भनेको इमाको पोलाइट भर्जन भएर अहिले नै हो मिनिङ चाहिँ है त। हाइ, त्यो चुकी जाउँ। यसलाई के भन्छ त? नेन अनि च्यु, नेनच्यु अथवा नेन्ज्यू, नेन्ज्यू पनि ओके कना, टाइम भएर नेन्ज्यू कना। हाइ, नेन्ज्यू। नर्मली टाइममा चाहिँ यो च्यु आयो भने ज्यूमा प्रोनाउन्सिएसन हुन्छ क्या, त्यही भएर नेन्ज्यू। हाइ, ओके, वर्षभरि भन्ने टाइपको सेन्स हो है। कोनो मिसे वा नेन्ज्यू यासुमाजुनी एग्यो स्तेइरु। सो यो मिसेले चाहिँ त्यो वर्षैभरि बिदा नबसिकन हैन, एग्यो भने चाहिँ सेल्स गरिरहेछ भन्ने टाइपको सेन्स है त, बिजनेस गरिरहेछ, सेल्स गरिरहेछ हैन। एग्यो भनेको नि, एग्योको पनि याद गरौँ है यो खान्जी, एइग्यो, एग्यो। सो वर्षैभरि चाहिँ बिदा नबसिकन भन्ने टाइपको सेन्स हो नेन्ज्यू है त। चुकी जाउँ। है, यसलाई के भन्छ त? यसलाई भन्छ निचिजी। है, निचिजी। नर्मली निचिजी भनेको दिन र टाइम क्या है, निचिजी। ओके, खाइगी नो निचिजी हो ओसिते कुदासाई। खाइगी भनेको मिटिङ हो, मिटिङको चाहिँ टाइम टेबल भनिदिनुहोस् भन्ने टाइपको सेन्स हो। कुन दिन कति बजे हो त्यो सेन्स आउँछ क्या निचिजीको होइन, किन डे पनि छ अनि जिखानको जी पनि छ नि त। सो त्यो डे र टाइम पनि भनिदिनुहोस् भन्ने टाइपको चाहिँ सेन्स हो क्या, जो समय भनिदिनुहोस् भन्न खोजेको। अब समयभित्र चाहिँ दिन र टाइम पनि दुइटै इन्क्लुड हुने गरीलाई चाहिँ निचिजी भन्ने हो। हाइ, चुकी जाउँ। यसलाई के भन्छ त? इची जिखानको जी, इचिजी, इचिजी भन्छ यसलाई, प्रोनाउन्सिएसन सही छ। इचिजीको अर्थ हुन्छ केही समयको लागि भन्ने टाइपको चाहिँ क्या, कुनै टेम्पोररी क्या, केही समयको लागि भन्ने टाइपको चाहिँ यसको मिनिङ हो इचिजी हैन। जस्तो कि तपाईँले कुनै एप्लिकेसन चलाउनुहुन्छ भने कहिले काहीँ मेन्टेनेन्सले गर्दाखेरि चाहिँ एकछिन चाहिँ रोकिरहेको हुन्छ हो। इचिजी मेन्टेनेन्स तामिनी तोमेतेमास समथिङ, अब के हुन्छ च्यु सिस्टेमास हैन, साबिसु तेसी सिस्टेमास हैन टाइपको हेउजीहरू चाहिँ त्यो उमा गामेनमा आइरहेको हुन्छ। सो इचिजी भनेको केही टाइमको लागि भन्ने चाहिँ यसको मिनिङ हो। ओके, जिको नो सेइदे जेन्स्यागा इचिजी तोमात्ता। सो त्यो जिकोले गर्दाखेरि, जिको भनेको एक्सिडेन्ट हो होइन, एक्सिडेन्टले गर्दाखेरि चाहिँ ट्रेन चाहिँ केही टाइमको लागि रोकियो भन्ने चाहिँ यसको मिनिङ हो है त। है, जस्तै त्यसै जाउँ अर्को, यसलाई के भन्छ त? यसलाई चाहिँ इमा अनि आतो, इमा आतो हो त होइन, प्रोनाउन्सिएसन हो कोन्गो, कोन्गो। है, कोङ्गोको मिनिङ भने चाहिँ कोरेकाराको पोलाइट भर्जन हो यो चाहिँ, अबबाट भन्ने टाइपको चाहिँ यसको मिनिङ हो है त। अबबाट कोरेकारा कियोचुकेमास भन्छौँ नि, हो त्यसलाई कङ्गो कियोचुकेमास भनेर भन्न मिल्छ है त। कोरेकारा कियोचुकेमास केही भन्यो होइन, मिस्टेक गर्नुभयो तपाईँले, कोरेकारा कियोचुकेमास भनेर भन्ने ऊ हरफ छ होइन, सुमासन कोरेकारा कियोचुकेमास भन्न पनि सक्नुहुन्छ, अथवा पोलाइट भर्जनमा भन्ने हो भने कङ्गो कियोचुकेमास भनेर पनि भन्न सक्नुहुन्छ है त। अबबाट भन्ने चाहिँ यसको मिनिङ हो। है, जसुकी जाउँ, के होला यो चाहिँ? आतो र निची, आतो निची हो त होइन। है, यसलाई प्रोनाउन्सिएसन गो जिचु भनेर भन्छ। गो जिचु, गो जिचु भनेको चाहिँ अर्को दिन भन्ने टाइपको सेन्स हो क्या। गो जिचु भने चाहिँ अर्को दिन, अब भोलि पर्सि निकोर्सि अर्को दिन क्या, जुनसुकै दिन अर्को दिन, जस्तो अबबाट आउने दिनलाई काउन्ट गरिन्छ है गोजिचु भनेर। भोलि पनि पर्न सक्छ, पर्सि पनि पर्न सक्छ, त्यो टाइपको सेन्स। ओके, गोजिचु मेल सास्दै इतादाकिमास, अर्को दिन चाहिँ मेल गर्छु, मेल गर्न दिनुहोस् होइन, मेल गर्छु भन्ने टाइपको चाहिँ यसको सेन्स हो। सो गोजिचु अर्को दिन है त। है, त्यस्तै जाउँ अर्को साक्की अथवा साकी होदो है। यो साक्की र साकी होदो एउटै हो खासमा है। यो पनि साक्कीको पोलाइट भर्जन भनेको चाहिँ साकी होदो है त। साकी होदो भनेको चाहिँ अघि भन्ने टाइपको सेन्स, अघि, अघि न अघि भन्छौँ नि, अघि न, अघि न मैले गरेँ, अघि टिभी हेरेँ होइन भन्छौँ नि, हो त्यही हो साक्की भनेको है त। ओके, साक्की युबिनक्योकु ए इत्तेकिमास्ता। सो अघि चाहिँ अघि, अघि न अथवा अघि युबिनक्योकु गएर आएँ होइन, पोस्ट अफिस गएर आएँ, त्यो टाइपको सेन्स हो है त साक्की। अथवा साकी होदो युबिनक्योकु है यत्तिकै मास्ता, त्यो पनि भन्नु मिल्छ। साकी होदो अलिकति पोलाइट भर्जन हो है। यो भयो साक्की होइन। यहाँ छ अर्को साकिनी। साकिनी भने नि अघि भन्ने टाइपको चाहिँ मिनिङ हो। के डिफ्रेन्स होला यो दुइटामा थाहा छ? साक्की भने त अघि भन्ने मिनिङ भयो, साकिनी भने नि अघि नै हो। के डिफ्रेन्स होला त है? अघि साक्की युज गरेको थियौँ हामीले पास्ट फर्ममा, जहिले पनि पास्ट फर्ममा जुन चाहिँ सकिसकेका कामलाई प्रयोग गरिन्छ साक्कीले। अघि म गएर आएँ होइन, अघि मैले खाएँ, अघि मैले हेरेँ भन्छ नि, त्यो भनेको सबै पास्ट बितिसकेको कुरामा। अबबाट गर्ने कुरामा चाहिँ साकिनी प्रयोग गरिन्छ क्या। जस्तो कि हामीले धेरै सुन्यो नि, ओ साकिनी सिचुरेसिमास होइन, अलि चाँडै फर्किन्छु भन्ने टाइपको सेन्स होइन, जे होस् अब त्यहाँबाट सिचुरे हुँदै जान्छु भन्ने टाइपको सेन्स। नर्मली काम चाँडै अरूभन्दा अलिकति चाँडै जाने अवस्थामा चाहिँ ओसाकिनी सिचुरेसिमास भनेर युज गरिन्छ। ओसाकिनी ताबेमास भनेर भनिन्छ होइन, तपाईँभन्दा अलि अगाडि नै खान्छु, अबबाट खान्ला कुरा हो नि त होइन। अघि साक्की चाहिँ ता फर्ममा युज गरिरहेको थियो, पास्ट फर्ममा है, मासिता अथवा ता फर्ममा। यो चाहिँ अबबाट गर्ने कुरा भएर मास फर्ममा युज गरिन्छ है त, अबबाट गर्ने कुरामा है त। च्याचुकी जाउँ है, यसलाई के भन्छ त प्रोनाउन्सिएसन? इची र से हो त होइन है, इस्यो भनेर भन्छ, गाह्रो छ है। इस्यो, इस्यो भने चाहिँ जीवनभरि भन्ने टाइपको सेन्स। तपाईँले दिएको यो के भन्छ होइन, अब के भन्छ, कसैले हेल्प गर्यो होइन, यो कुरा चाहिँ म कहिले जीवनभर बिर्सिँदैन भन्छौँ नि, त्यो जीवनभर भन्नलाई चाहिँ इस्यो है, त्यो टाइपको सेन्स हो। आनाता नो कोतो इस्यो वासुरेमासेन भनेको छ, तपाईँको कुरा चाहिँ कहिले पनि बिर्सिँदैन भन्ने टाइपको सेन्स हो। कहिले पनि जीवनभर बिर्सिँदैन, जीवनभर कहिले भन्दा नि जीवनभर बिर्सिँदैन, त्यो टाइपको सेन्स हो है त, इस्यो है। त्यसै जाउँ अर्को, यसलाई भन्छ के हो यो खान्जी? इजेन भनेर भन्छ है। इजेन, इजेन भनेको अस्ति, अस्ति न भन्ने टाइपको सेन्स हो। म सेन्जिचु भने जस्तै झन्डै झन्डै त्यही सेन्स हो क्या, सेन्जिचु भन्ने टाइपकै सेन्स, अघिल्लो दिन भनेर भन्ने थियो हामीले होइन। इजेन, इजेन भनेको चाहिँ खासमा नेपाली मिनिङ चाहिँ पहिले भन्ने टाइपको सेन्स हो क्या, पहिले भन्ने टाइपको सेन्स हो। नर्मली चाहिँ सेन्जिचु युज गरे सेन्सले प्रयोग गर्न सकिन्छ इजेन, तर सेन्जिचु भने चाहिँ अलिकति पास्ट फर्म भए पनि अलिकति नजिकको, इजेन भने अलिकति फुरै त्योभन्दा इमेज है, इमेज यही भन्ने हुँदैन त्योभन्दा अलिकति फुरी भनौँ न, एक दुई हप्ता अगाडिको कुरा होइन, अथवा 2-3 महिना अगाडिको कुरा हो, त्यसलाई इजेन भनेर भनिन्छ है त नर्मल्ली है। ओके, खारेवा इजेन ओकानेमोची देस्ता, ऊ चाहिँ पहिला ए ओकानेमोची थियो होइन, पैसावाला थियो, धनी थियो भन्ने टाइपको सेन्स हो, पहिला भन्ने टाइपको सेन्स हो है त, पहिला मिनिङ चाहिँ है। त्यसै जाउँ, यसलाई के भन्छ, यो त सही छ है, मुखासी भनेर भन्छ। मुखासी चाहिँ एकदम पहिलाको कुरा, एकदम पहिलाको कुरा, यो चाहिँ फुरै इमेजले लिएर आउँछ क्या, एकदमै पहिला 2-4 वर्ष अगाडि होइन, त्यस्तो कुरा हो क्या, त्यो चाहिँ मुखासी भनेर भन्ने हो। 2-4 वर्ष अथवा 10-12 वर्ष अथवा 20-25 वर्ष अगाडिको होइन कुरालाई मुखासी भनेर भन्ने हो है त। यो चाहिँ अलिक फुरै पास्टमा प्रयोग गर्ने फर्म हो है। ओके, कोरेवा मुखासी कारानो बुन्खा देश, बुन्खा है लास्टको खान्जी, बुन्खा भनेको कल्चर हो होइन। यो चाहिँ पहिलेदेखिकै होइन, एकदम मुखासी मुखासी पहिले पहिले लङ लङ एगोको होइन केही परम्परा हो भन्ने टाइपको सेन्स हो यसको है। त्यस्तै अर्को जाउँ, कोनो र के हो यो आइदा, कोनो आइदा हो यसको चाहिँ, ठिक छ, कोनो आइदा सुनौँ है। कोनो आइदा भनेको चाहिँ ए त अस्ति न भन्ने टाइपको सेन्स हो यो पनि, कोनो आइदा कुनै दिन होइन, अस्ति न भन्ने टाइपकै सेन्स हो यो कोनो आइदा भने नि। नर्मली कस्तो भन्ने अब सेन्जिचु झन्डै झन्डै सेन्जिचुसँगै रिलेटेड हो यो पनि। इजेन भनेर चाहिँ त्योभन्दा अलिकति अगाडिको भनौँ न, 1-2 महिना अगाडिको इमेजले मात्रै लिनु होला है, यही भन्ने ठ्याक्कै नर्मल रुल्स त्यस्तो छुट्याएको छैन, यो टाइमहरूको त्यस्तै छ क्या। सेन्जिचु भनेर चाहिँ अघिल्लो दिन भन्ने टाइपको सेन्स हो है, त्यो चाहिँ अलिकति पोलाइट फर्ममा जान्छ, पोलाइट फर्म छ। नर्मली कोनो आइदाको ठ्याक्कै पोलाइट फर्म भन्दाखेरि चाहिँ सेन्जिचु प्रयोग गर्दा बेटर है। नर्मली कोनो आइदा र सेन्जिचु चाहिँ लगभग लगभग उस्तै सेन्सले प्रयोग गरिन्छ है।
अनि त्यसपछि त्योभन्दा अलिकति फुरुई इमेज चाहिँ इजेन है, एक दुई महिना अगाडि, दुई चार महिना अगाडिको कुराहरूलाई इजेन भनेर भन्नु मिल्यो। अनि त्यस्तै गरी यतो एकदमै फुरुई होइन, मुखासी, त्यो चाहिँ त्यसरी। नभए कोनो आइदा र सेन्जिचु चाहिँ लगभग लगभग इक्वल छ, तर सेन्जिचु भने अलिकति पोलाइट फर्ममा जान्छ, त्यति मात्रै हो है त। हाई ओके, कोनो आइदा नो हानासी ओबैतेमास का होइन, कोनो आइदा भनेको त्यो दिनको हानासी होइन, त्यो टाइमको अस्तिको हानासी सम्झिरहनु भएको छ भन्ने टाइपको सेन्स हो कोनो आइदा है। त्यस्तै जाउँ लास्टको सुदेनी भन्छ यसलाई, सुदेनी। सुदेनी भनेको चाहिँ मौको मिनिङ हो क्या, मौ अलरेडीको क्या, अलरेडी होइन, सुदेनी। जस्तो कि साकुरा नो किसेचु वा सुदेनी वात्तैमास। साकुरा भनेको साकुरा भइहाल्यो, साकुरा फ्लावरको चाहिँ मौसम, किसेचुको पनि खान्जी याद गरौँ है, यो किसेचु मौसम है त। सो साकुराको मौसम चाहिँ अलरेडी सकिसक्यो भन्ने चाहिँ यसको मिनिङ हो है त। किसेचुको पनि खान्जी याद गरौँ। सुदेनी भनेको अलरेडी हो है त। है यो चाहिँ अब लेखाइमा धेरै प्रयोग गर्छ, मौ चाहिँ अब हानासी कोतोबामा धेरै युज गरेर आउँछ, सुदेनी चाहिँ लेखाइमा पनि प्रयोग गर्छ। अब अलिकति पोलाइट भर्जन हो सुदेनी भने चाहिँ मौ भन्दा नि है त, त्यति इमेजले बुझ्दा हुन्छ है। ओके, आजलाई यति नै। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। योरोशिकु ओनेगाइसिमासु है त।